इलाममा प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचन मतदान सकिएसँगै यति बेला कसले बाजी मार्ला आम चासोको विषय बनेको छ। त्यसो त 2056 सालदेखि एमालेका तत्कालीन नेता सुभाष चन्द्र नेम्वाङले लगातार जित्दै आएको उक्त क्षेत्रमा नेम्वाङका छोरा सुहाङ लगायत गत निर्वाचनमा नेपाली काङ्ग्रेसबाट 114 मतले मात्र पराजित डम्बर बहादुर खड्का सहित राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू लगायत 19 जना चुनावी मैदानमा उत्रिएसँगै यो क्षेत्रलाई थप चासोको रूपमा हेरिएको हो। हुन त मतदान गर्दै सुहाङ नेम्वाङले चुनाव जित्नेमा आफू विश्वस्त भएको बताएका छन्। यता गत चुनावको मत परिणाम हेर्दा यसपटक पनि सुहाङ र डम्बरबीच प्रतिस्पर्धा रहने धेरैको आकलन छ। तर मतदाताको परिवर्तित आकांक्षा र अरू उम्मेद्वारका कारण गत चुनावको अङ्कगणितलाई मात्र आधार मानेर अड्कलबाजी गर्न सक्ने अवस्था छैन। तर जनताले चाहेको परिवर्तनको नाममा नयाँ दल, नयाँ नेतृत्व र नयाँपनको अभ्यासमा देशलाई प्रयोगशाला बनाउने काम भइरहेको छ। निर्वाचनमा स्वतन्त्र पार्टीको अनुभवी समाजसेवी वा योग्य व्यक्तिभन्दा पनि घण्टी चुनावी ब्रान्ड बनेको सर्वसाधारणको अभिव्यक्तिबाट प्रष्ट हुन्छ। भने कतिपयले नयाँ राजनीतिको उदयका पछाडि हालसम्म कुनै राजनैतिक दर्शन, सिद्धान्त वा रणनीति नभएकाले इलाममा पनि स्वतन्त्र उम्मेद्वारले राम्रो मत ल्याउने ठोकुवा नै गर्छन्।
साझा उम्मेदवार डकेन्द्र सिंह पनि उठ्दैछ। उसले जित्यो भने चाहिँ एउटा जस्तै उहाँले पहिचानको कुराहरू उठाउँछ। एउटा तपाईँको एउटा प्रदेशको पहिचान भनेको एउटा समग्र देशको पहिचान भएको कारणले गर्दाखेरि त्यो पहिचान जोगाउनुपर्छ अथवा त्यहाँको संस्कृति जोगाउनुपर्छ भन्ने कुरो नै राष्ट्रको एउटा गौरवको कुरो भएको कारणले गर्दाखेरि चाहिँ उहाँले जित्यो भने एउटा पहिचान जोगाउनुपर्छ, संस्कृतिलाई जोगाउनुपर्छ भन्ने एउटा आधार पनि हुन्छ। सो कारणले चाहिँ जहाँसम्म लाग्छ मलाई अहिले जस्तै काङ्ग्रेसले मात्र जित्यो भने पनि एउटा तपाईँको सांसद थपिने हो, तर एउटा स्वतन्त्रले जित्यो भने चाहिँ स्वतन्त्रप्रति तपाईँको नागरिकको जुन चाहना छ त्यसलाई पनि पोजिटिभ हुने भयो होइन। त्यो कारणले चाहिँ मेरो विचार चाहिँ स्वतन्त्रमै छ अहिले।
यसपालि चाहिँ काङ्ग्रेस आइदिए राम्रो हुन्थ्यो कि भन्ने एउटा धारणा मेरो। जुनै नेता आए पनि राम्रो, एउटा चेक एन्ड ब्यालेन्सको लागि चाहिँ कङ्ग्रेस अलिकति अगाडि आओस् कि भन्ने एउटा धारणा छ। तर सुभाष नेम्वाङको पनि त्यो ठाउँमा ठुलो हात छ है। अब उहाँकै छोरा सुहाङ आउन पनि यङ हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ, विदेशमा पढेको हुनुहुन्छ होइन। विदेशमा पढेपछि त केही न केही त होला, उहाँले गर्नु होला। अब हाम्रो स्वतन्त्रबाट पनि राम्रो हुनुहुन्छ उहाँ। अब पहिले माओवादीमा हुनुहुन्थ्यो अरे, कता के उहाँले अलिकति यो पहिचानको पक्षमा थोरै बोल्नु भएको भएर उहाँलाई चाहिँ त्यो टपिकले चाहिँ अलिकति चाहिँ डिसएडभान्टेज भयो कि भन्ने चाहिँ मलाई पनि लाग्छ। नत्र उहाँ पनि राम्रो मान्छे हो, तर यसपालि चाहिँ थोरै चाहिँ अब कङ्ग्रेसले पनि त्यहाँ चाहिँ जित्यो भने।
गत निर्वाचनमा एमालेको जितमा उसको बलियो जनाधार, नेम्वाङको व्यक्तिगत छवि र काङ्ग्रेसभित्रको अन्तर्विरोध प्रमुख आधार थियो। यसपटकको निर्वाचनमा एमालेका सुहाङलाई माओवादी केन्द्रले साथ दिएको छ। एमाले र माओवादीको मत जोड्दा सुहाङको अवस्था अङ्कगणितमा बलियो देखिए पनि सहज भने पक्कै छैन, किनकि काङ्ग्रेसबाट गत निर्वाचनमा झिनो मतान्तरले पराजित नेता खड्का नै मैदानमा छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले माओवादी परित्याग गरेका युवा नेता मिलन लिम्बूलाई उम्मेद्वार बनाएको छ। त्यसैले पनि यो निर्वाचनमा रासपाले काङ्ग्रेस र एमालेका असन्तुष्टिहरूको मत तानेको पनि बताइन्छ।
भन्नुपर्दाखेरि अहिले उदयमान भइरहेको स्वतन्त्र पार्टी जसले देशलाई केही गर्न खोजिराख्नु भएको छ, त्यसको लागि चाहिँ अब नयाँ स्वतन्त्र पार्टीबाट चाहिँ आयो भने युवा महिलाहरूको होइन नयाँ पिँढीहरूलाई चाहिँ सम्बोधन गर्नुहुन्छ कि भन्ने आश गरेको हो।
स्वतन्त्र भन्दा पनि अलिक घन्टीले जितिदिए केही हुन्थ्यो कि, केही राहत हुन्थ्यो कि है, जनताका जनगुनासाहरूदेखि लिएर अनि पछाडिका जो जनता के अरे कुना कन्दरमा बसिरहेका छन् ती जनताहरूले के राहत पाउँथे कि, बाटोघाटोदेखि लिएर शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, विकास पूर्वाधारहरू के गर्थ्यो कि है। तर उसको त केही थिएन, सरकारमा छ तर चाहिँ अलिकति पुस छैन कि, उसलाई चाहिँ पछाडि सपोर्ट छैन। त्यो सपोर्ट दिनुको लागि पनि घन्टीले जित्नुपर्छ जस्तो मलाई लाग्छ।
इलाम 2 मा यसपटक अन्य दल र स्वतन्त्र उम्मेद्वार पनि प्रतिस्पर्धामा छन्। यसले गर्दा सर्वसाधारणको धारणा र मतदान हेरेर मात्र निर्वाचनको विश्लेषण गर्न कठिनाई देखिएको छ। त्यसैले यो सबै विश्लेषणको तथ्य भेटाउन मत परिणाम कुर्नु बाहेक अरू विकल्प छैन। सेभेन स्टार फोर्कीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।